सर दर्शन नमस्ते दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। आज चाहिँ हाम्रो यहाँ हाम्रो गाउँपालिका अध्यक्षज्यू, हाम्रो प्रकृति म्याडम इन्जिनियर साहब आएर यहाँ चाहिँ हाम्रो तारबारको लागि हुँदैछु। होच हुँदैछु। भान्जा। हाम्रो चाहिँ यहाँ चाहिँ नि आज तारबार कम्पाउन्डको लागि हुँदैछ। ल अब भान्जा मात्रै हो सर अब, अनि त्यसपछि राणाको दाइ छ। यसरी हाम्रो झ्याडी भएको छन्। अब यहाँ कम्पाउन्डको लागि रेडी हुँदैछ। हजुर खबरले भान्जा खाना खाएँ आछेर।
के होइन
ल रातिन चुर्ग्या न्योया न्योया तैँदिस ल राणा हो न्यो तैँदिस।
कति मिटर छ त्यहाँ हेरौँ दाइ एकचोटि। अनि सायद पनि अब पछाडि गर्नु पछाडि पछाडि 30 मिटर रहेछ, 30 मिटरको वरिपरि।
त्यताबाट जाने।
यसरी यहाँ बान्दल पनि रहेछ, यो छेउछेउ गर्नुपर्ने भयो।
ए हुन्छ, नाम त हो त्यहीँ समातेर।
छेउमा छ
यो ढुङ्गा बान्दल जस्तो पनि रहेछ, यतैबाट सफा गराउनु पुरानो। कहाँ हो त्यहाँबाट जानु अब है, कहाँ छ नदेखे।
म्याडम तपाईँ बस्नु त त्यहाँनिर सिङ्गल देखाउनु त।
ल जानु जानु।
हजुर त्यो सालको रुखलाई घेर्ने गरी अनि उ त्यो ढुङ्गालाई घेर्ने गरी के र या भान्जा। उयो त्यो तलको ढुङ्गा छोडिदिनु, माथिको ढुङ्गालाई उ गरेर। सर उ त्यो आलको ढुङ्गालाई घेर्ने गरी। आऊ आऊ राणा, आऊ आऊ तिमी।
यता आउनु, यता यहाँ।
जनकपुर बजारमै हो तपाईँको? मैले फेस हेर्दाखेरि त्यतैतिर होला जस्तै लाग्थ्यो, तराईतिर। अब यता माथि माथि आउने सर हो, त्यो रुखलाई घेरेर त्यहाँ उ त्यहाँ आइहाल्न, तिमी आयो भने उनीहरूले तानिरहेको छ नि त्यहाँ। हाम्रो गाउँपालिका अध्यक्षज्यू आफै खटेर त्यहीँबाट यो काँट काँट माथि माथि आउने, त्यसलाई बाहिर पार्ने सर, त्यसलाई बाहिर पार्ने। सिधो भान्जा खाइवा त्यहाँ कोतार दिनु सर तपाईँले। ए ल तै आऊ आऊ राणा। यो अब रङ लाउने हो सर, प्राइमर ल्याएर राखेछ अस्ति नै पानी परेर नभ्याएर हो।
अब यसलाई प्राइमर लाएर कलर लाउने हो सर।
दाइ यहाँ आउनु त।
ए ढुङ्गामा हो है राणा चैँसी। म नाप्ने जति चाहिँ काम गर्दा एकचोटि चाहिँ आउनुपर्छ है। फेरि हामी त है, हामीले चाहिँ नि जतिजना आज आयो त्यतिखेर चाहिँ नि यहाँबाट यसरी नापेको भनेर।
समितिमा हजुरहरू पनि हुनुहुन्छ होला नि है।
अध्यक्ष म हो, भान्जा नि समिति नै। यो ढुङ्गामा राना, ऊ त्यो घाँस उ गरेको हो त्यहाँ।
भयो।
दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू हाम्रो यहाँ हेर्नु त, यसरी खुर्सानी फलेको अस्ति नै नि टिपे, फेरि अहिले नि एक बाटै हुन लागेछ हो।
अस्तिनीको पनि दल्यो।
अब हाम्रो यहाँ चाहिँ नि कम्पाउन्डको लागि हामी नाप्नलाई आएको है। खुर्सानी भइसकेछ हाम्रो। यस्तो राम्रो मौसम बाहा, खुर्सानी नि टिप्दैछ यहाँ।
खुर्सानीको बुटैमै चढ्ने हो।
बुट्टोमै चढ्ने हो हाम्रो राणा पूर्णबहादुर राणा काइँला खुर्फट्याक भिडेर ट्याक्क बसिरह है। खुर्फट्याक भिडेर। ए मूलघरको दृश्य हेर्नु ल, यस्तो छ मूलघरको दृश्य। ए मूलघरको दृश्य हेर्नु ल। तपाईँ टिँदै राणा त उम्लियालाई। हाम्रो चाहिँ सामान चाहिँ यस्तो विध्वंस छ यहाँ। अब यहाँ चाहिँ नि कम्पाउन्डको लागि चाहिँ नि रेडी गरेर गइसक्यो हाम्रो इन्जिनियर खुसबु यादव र हाम्रो गाउँपालिका अध्यक्ष सुरेन्द्र सर आएर नापेर गइसक्यो है। तपाईँहरूले त्यसको अपडेट नि म हाल्नेछु है। ल हेर्नु त मूलघरको अब यहाँ कम्पाउन्ड हुने भयो ल, कम्पाउन्ड हुने भयो।
घरमा काम गर्नु बस्नेहरू खुर्सानी किन्नै पर्दैन।
अब काम गर्ने अब सरपति फुल्ने, सयपत्री फुल्ने, सरपति भन्छ कि सयपत्री भन्छ, फुलेछ। बाँदर लड्ने भिर चाहिँ यता पछाडि हो ल साथीहरू, बाँदर लड्ने भिर यसरी हाम्रो है। ल ल साथीहरू, हाम्रो यहाँ चाहिँ नि सरसफाइ कार्यक्रम भइरहेछ ल। हामी चाहिँ नि बेला बेलामा आएर यसरी फुलबारीहरू सफा गर्ने है, फुलबारीहरू सफा गर्ने। यसरी झाडी भएछन् फुलबारी, घर आँगनहरू सबै यिनीहरू उखाल्ने है।
के ल्याउँछ
बोतल अब यहाँ दबाई हान्नलाई आज ल्याउनु पर्ने रहेछ है, दबाई आज घाम लाग्ने रहेछ।
अघि घाम लाग्नु जस्तै थिएन त।
यहाँ चाहिँ नि फुलबारी सफा गर्दैछु ल हामी चाहिँ नि यहाँ। हेर्नु त सबै यो अब क्लियर हुन्छ ल एकछिनपछि ल। अब यो भ्याएर यतापट्टि जान्छ है हामी सफा गर्नलाई। यो चाहिँ हामीले सबै क्लियर गरेको हुन्छ ल, सबै क्लियर गरेको हुन्छ। हेर्नु त दृश्य यतातिर हेर्नुहोस् तपाईँले, ऊ बन्दीपुर है, यति राम्रो दृश्य हुन्छ हाम्रो यहाँबाट। ल हेर्नुहोस् गोर्खा बजार है, मूलघरबाट धेरै ठाउँको भ्युज लिन सकिन्छ तपाईँहरूले। हिजो हाम्रो चौबिसे राज्यको पालामा बसोबास गरेको ठाउँ है यो चाहिँ नि, धेरै ठाउँको भ्युज लिनु सक्नुहुन्छ यहाँ आउँदाखेरि है। ऊ यतातिर चाहिँ नारायणघाट ल, नारायणघाट चितवन बजार यतातिर कुहिरो लागेको छ अलिअलि त मैले त चिन्छु यहाँबाट होइन, सायद तपाईँहरूले भिडियोमा नदेखिला है। यो सेतो बादल मुनि चाहिँ नारायणघाट ल, चितवन भरतपुर सबै देखिन्छ। यो अर्को डाँडा चाहिँ नि मुलेथुमको डाँडा भन्छ, पहिला टावर थियो, यो सङ्कटकालमा यहाँबाट हाटेको टावर थियो यहाँ है। यतापट्टि चाहिँ हाम्रो बाँदर लड्ने भिर ल, हिजो हाम्रो चौबिसे राज्यपालामा 1500 सालमा आएर मनाङबाट आएर बसोबास गरेको ठाउँ है। यो चाहिँ नि 1500 सालमा आएर 1800 सालसम्म 300 वर्षसम्म यहाँ बसेर 1800 सालमा तर झरेको है। मेरो फोन आयो ल एकछिन ल साथीहरू। ल साथीहरू यसरी सफा गर्दैछ ल, हामीले यहाँ चाहिँ नि सफा गर्दैछु। यस्तो सरसफाइ हुन्छ हाम्रो यहाँ है। अहिले अन्तिममा फेरि तपाईहरुलाई हामीले कसरी काम गर्यो भन्ने कुरा नि
मेरो खेताला हालेको भन्नु न। म चाहिँ मूलघरको मेला आएको है,
मेला आएको रे ल, उनीहरू चाहिँ मेला आएको
मेला आएको है म मूल घरको।
ल। किनभने धर्म कर्म चाहिँ गर्नुपर्छ कि जसले पनि कर्म भन्ने नै धर्म गरेपछि आफ्नो कर्मको फल पाउने हो हैन।
धर्म गरे कर्म मिल्नु।
धर्म गरे कर्म मिल्ने हो। त्यही भएर म चाहिँ नि तपाईहरुलाई यसरी भन्दैछु, मेरो मित्रहरू गाह्रो नमानिदिनु होला, कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिँदै गर्नु होला। यो मेरो च्यानल भनेको चाहिँ नि हाम्रो च्यानल मूलघर च्यानल भनेको चाहिँ नि तपाईँको हिजो चौबिसे राज्यदेखि छुटेर गएका दाजुभाइहरूलाई एकजुट गराउने अभियान हो ल। जति पनि स्वदेश विदेश बसेर भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट मिठो कमेन्ट गरेर सब्सक्राइब गरेर स्वदेश विदेश सेयर गर्न चाहिँ पटक्कै नभुलिदिनु ल। सहयोग गरिदिनुहोस् मलाई त्यति है। अब हाम्रो यहाँ धेरै कामहरू बाँकी छ मित्रहरू। ल जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, यो चाहिँ नि हाम्रो चौबिसे राज्यको पालामा बसोबास गर्ने पुर्खौली मूलघर ल। यहाँ चाहिँ नि हामीले हरेक सामानहरू अझै बनाउँदैछन्, गर्नुपर्ने धेरै काम बाँकी छ। हामीले यहाँ आज चाहिँ नि यहाँ नापेर गइसक्यो है, हाम्रो नापेर गइसक्यो। पानी परेर हेर्नु त डढाम थापेर राखेको सबै यो पानीले यहाँ लेउ लागेछ ल। ए यहाँ चाहिँ नि हामी घाँस काट्न आएको आज है। आज खासै सरसफाइ गर्नु हुँदैन, घाँस काट्न आएको। यी झाँतो छ यहाँ, दुईवटा झाँतो छ यहाँ हाम्रो। मौरी घार्नी राख्दैछु हामीले, मौरी घार्नी छु है। मौरी घार पनि छ यहाँ है। पानी नि यहीँ जम्मा पारेर राख्दैछ हामीले। यो चाहिँ नि हिजो हाम्रो 1500 सालमा मनाङदेखि आएर
हेलो,
चितवन गएर चितवनमा आफ्नो फ्यामिलीहरू आउलुले खाइसकेपछि फर्केर आएर हाम्रो 100 वर्षको बाजे यो ठाउँमा आएर बसोबास गरेको। अनि त्यही भएर यहाँ चाहिँ नि पानीको दुःख भएर 1800 सालमा तल झारगाउँ भन्ने ठाउँमा झरेको हाम्रो है। अनि हाम्रो पुर्खाको सम्झनामा चाहिँ नि हामीले यहाँ पहिलो पुस्ता यहाँ बसेको हाम्रो पहिलो पुस्ता बाजेको र आमाको नाममा, बाउ र आमाको नाममा मूर्ति बनाइदिएछु हामीले यहाँ है। यहाँ हाम्रो लामाहरूको सामान हाल्ने पिरी ल, यो चाहिँ नि सामान हाल्ने लामाहरूको पिरी है। यी यतापट्टि चाहिँ नि भार भन्छ हाम्रो, भार भन्छ है। यो चाहिँ नि भार भन्छ हाम्रो है। अनि तपाईँको यहाँनिर हेर्नु त हाम्रो ठ्याक्क हाम्रो ऊ चाहिँ यहाँ छ ल है, दर्ता भएको ल।
तिमीले सन्चो आँखा कस्तो?
हाम्रो दर्ता र प्यान बिल चाहिँ यहाँ राखेको छु हामीले। दर्ता र प्यान बिल, प्यान दर्ता र हाम्रो पालीको दर्ता भइसकेछ। अनि यतापट्टि हाम्रो हिजोको पहिलो पुस्ताले चलाउने डम्फुहरू ल, यी चुल्टीहरू नि छ, सिम्बाहरू सबै थोक छ। अब हामीले स्टोर कोठा बनाउनु लाग्छ, एउटा स्टोर बनाउनु लाग्छु हामीले है। स्टोर बनाउनु लागेको छ हामीले। अब यो सामानहरू राख्नको लागि स्टोर बनाउँदैछ हामीले है। सामानहरू एकदमै लथालिङ्ग छ यहाँ,
म त अझै पनि।
त्यही भएर हामीले चाहिँ यहाँ बनाउनै बाँकी छ, अझै बनाउँदै पनि छन्, गर्दैछन्। धेरै स्वदेश विदेश बस्ने मेरा भगवान रूपी दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले साथ सपोर्ट सहयोग गरेर यति भएको हाम्रो। यसलाई अलि राम्रोसँग ठाडो पर्दो रान। अनि त्यही भएर पानीको एकदम अभाव भएर हाम्रो पुर्खाहरू हिजो यहाँबाट तल झरेको ल, यहाँबाट तल झरेको सबै ढुङ्गै ढुङ्गा मात्रै छ ल। यहाँ एकदमै खन्यो भने फेरि रातो माटो छ है, एकदमै रातो माटो छ। यहाँ यो ढिकीको घर नि बनाउनु पर्ने छ, धेरै काम बाँकी छ हाम्रो यहाँ अझै गर्नुपर्ने, गर्दैछन् बिस्तार बिस्तारै। तपाईँको हाम्रो छोडेको कति पुस्ता भइसक्यो, अहिले आएर हामी यहाँबाट झरेको हामी 9 पुस्ता भयो। 9 पुस्ता पछाडि आएर गर्दाखेरि पुरानो सङ्ग्रहालयहरू बनाउँदाखेरि एकदमै समय लाग्ने रहेछ है। धेरै दाजुभाइ दिदीबहिनीको सहयोग छ यहाँ हाम्रो ढिकी घर छ है, यिनीहरू नि मर्मत गर्नै छ हामीले। अनि यतापट्टि चाहिँ हाम्रो आएर आराम गर्ने दाजुभाइहरू आराम गर्ने ठाउँ छ है। जति पनि स्वदेश विदेशबाट आउनुहुन्छ तपाईँहरू यहाँ आउँदाखेरि जताभावी नथुकिदिनु, जताभावी नमुतिदिनु है, जताभावी नगरिदिनु। यो चाहिँ देवभूमि तपभूमि ठाउँ हो, हामीले चाहिँ त्यसरी मानेको हुन्छ। त्यही भएर पहिलाको पुरानो घरको वाल आज यथावत छ हाम्रो यहाँ घुमाउने घरको, हिजोको हाम्रो पुर्खाहरूको है। यो चाहिँ अहिले झाडी भएर नदेखेको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ पर्खाल छ हाम्रो है, पर्खाल छ, सरर पर्खाल छ हाम्रो यहाँ। पहिलाको वालको पर्खाल छ यहाँ, घुमाउने घर हुन्थ्यो पहिला भने। यतापट्टि हाम्रो टोयलेट दक्षिणतिर ल, दक्षिणतिर टोयलेट छ हाम्रो। अनि यतातिर चाहिँ हाम्रो चाहिँ नि एकदमै भिड छ ल, यो पछाडि चाहिँ भिड छ, फेरि सालघारी हो, एकदमै भिड छ यो पछाडि है। नाराघाट चाहिँ यता पर्छ, नाराघाट देखिरहेको छ मैले यहाँबाट है। तपाईँहरूले भिडियोमा कैद गर्नु सक्छ कि सक्दैन ल। मैले चाहिँ नारायणघाट चिनिरहेको छु यहाँबाट, सर्लङ्गै सबै देखेछ, नारायणघाट पुरै देखेछ मैले यहाँबाट है। नारायणघाट पुरै देखेछ। ऊ हेर्नु त, त्यो सेतो देखेको चाहिँ नि नारायणी त्यो पुल मुनिको दुईवटा दोभानको बिचको टापो ल त्यो। ल म अलिकति जुम गर्छु है, आउने रहेछ नआउने रहेछ। आयो आयो नारायणघाट आयो ल, ओ नारायणघाट ल, नारायणघाट ल। त्यो सेतो देखेको चाहिँ नारायणघाट ल, त्यो चाहिँ चितवन हो ल। अलि हालिने रहेछ जुम गर्दाखेरि है। त्यो सेतो भाग देखेको चाहिँ नारायणघाट ल। यता चाहिँ बाँदर लड्ने भिर, यता एकदमै भिड छ ल यतापट्टि, किनभने जङ्गल भएर अहिले चाहिँ जुका आउँछ, म जान सक्दैन है। दार घाँस कसले काट्दैछ फेरि? ए झन् कारे डालन उजुल थप्ले लगाइबिन ज्याम जिम थुवामा यार। ल भन्दै कतै मेरो शब्दमा गल्ती भयो ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, भिडियोलाई मन परेर लाइक कमेन्ट सेयर मिठो सब्सक्राइब गरेर मिठो कमेन्ट गरेर कतै भिडियो बनाउँदै जाँदा शब्दमा गल्ती भयो होला अनि मलाई राम्रोसँग बोल्नु आउँदैन, सुझाव सल्लाह कमेन्टमा दिनुहोला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दैछु। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, मेरो अभियान भनेको चौबिसे राज्यपालादेखि छुटेर गएका दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई हाम्रो एकजुट गराउने अभियान हो मूलघर भनेको यो है भन्दै म पनि बिदा भएँ। Bye bye.